नमस्ते, टिएसटी टकमा स्वागत गर्छु। टिएसटी टकमा हामीले सगरमाथा स्पेसल भनेर केही एपिसोडहरू गरिरहेका छौँ र त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ निलम पौडेल। उहाँ चाहिँ ट्रान्सजेन्डर पनि हुनुहुन्छ र सम्भवतः विश्वकै पहिलो ट्रान्सजेन्डर हुनुहुन्छ। उहाँ सगरमाथाको सफल आरोहण गरेर फर्किनु भएको छ। आज हामी उहाँसँग उहाँको सगरमाथा आरोहणको विषयमा, उहाँ कसरी त्यहाँ जान चाहनुभयो, कसरी पुग्नुभयो, के कस्ता सङ्घर्षहरू गर्नुभयो, यो विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ।
Thank you so much.
सन्चै हुन्छ?
ठिकै छु।
सुरुमै सोधौँ न, सगरमाथा जाने चाहिँ तपाईँलाई इच्छा कसरी भयो?
हजुर। खै अहिले चाहिँ मलाई पनि लाग्छ झसङ्ग हुन्छु कि कसरी चाहिँ मैले सोचेँ होला भनेर। बट 2020 भन्दा अगाडि चाहिँ म एकदम धेरै त्यो हुन्छ नि, अब हुन्छ नि एभरेस्ट सम्बन्धी कुराहरू चाहिँ एकदम हेर्थेँ कि भिडियोहरू प्लस मुभीहरू पनि एभरेस्ट सम्बन्धी नै हेर्थेँ कि। अनि 2020मा चाहिँ एकदम एउटा त्यतिखेर चाहिँ सोचेको थिइनँ, तर 2020मा चाहिँ एउटा प्रोग्राममा यस्तो लाइक हाम्रो एलजिबिटिआई समुदायबाट चाहिँ म थिएँ त्यहाँनिर त्यो प्रोग्राममा, र त्यहाँ चाहिँ ट्रेकर्स र गाइडको ट्रेनिङको कुराहरूको एउटा प्रोग्राम थियो। अनि मैले त्यहाँनिर हाम्रो समुदायलाई पनि समावेश गर्नुपऱ्यो, हामीलाई पनि चान्स दिनुहोस्, हामीलाई पनि स्पेस दिनुहोस् भनेर कुरा गर्दा चाहिँ उताबाट जसले हामीलाई हुन्छ नि स्पिच दिइरहनु भएको उहाँले चाहिँ एन्सर के दिनुभयो भने तपाईँहरू त स्टेज सोहरू गर्नुहोस्, डान्स गर्नुहोस् होइन, अनि स्कुलहरूमा जानुहोस्, एज अ डान्स टिचर काम गर्नुहोस् भन्नुभयो कि त्योभन्दा बाहिर किन सोच्नुहुन्छ भन्नुभयो कि। त्यो कुराले मलाई चाहिँ हिट गरेको थियो कि त्यतिखेर।
अलि हेपेर भने जस्तो लाग्यो होइन?
हेपेर भन्दा पनि I don't know, हामी चाहिँ राम्रो काम गर्न सक्छ भन्ने नसोचे जस्तो मलाई हर्ट पनि भएको थियो त्यतिखेर।
हजुर हजुर।
म रोइसकेको थिएँ, मेरो छेउमा भएको कलिगले मलाई हात तानेर बसाउनु भएको थियो है। त्यो भएकोले चाहिँ अनि मैले दिमागमा ल्याएको थिएँ केही गर्छु मेरो समुदायको लागि भनेर। अनि मैले चाहिँ एउटा एनजिओसँग कुरा गरेर चाहिँ अब मेरो प्रोजेक्ट मार्फत चाहिँ ट्रेकिङको चाहिँ ट्रेनिङ हाम्रो समुदायलाई चाहिँ फ्रीमा दिलाउने कोसिस गर्दै थिएँ। बट समहाउ एक ठाउँबाट चाहिँ अर्कै ठाउँबाट आयो प्रोजेक्ट र त्यो प्रोजेक्ट भयो। अनि फेरि मैले यसो सोचेँ कि यत्तिकै त स्टप हुनु हुँदैन, केही गर्नुपर्छ अरू चिज हामीले भनेर यसो उ गर्दा गर्दा चाहिँ अब हाम्रो समुदायको कोही पनि नेपालबाट होइन अहिलेसम्म हिमाल चढेको मैले देखिनँ, सानो सानो पिक पनि चढेको देखिनँ कि। अनि त्यो नभइसकेपछि चाहिँ मैले एक दुईजना कम्पनीको जो जो शेर्पाहरू हुनुहुन्छ उहाँहरूसँग कनेक्ट भएर सोसल मिडियाको थ्रु म्यासेजहरू गरेँ होइन। कतिले राम्रो रिप्लाई दिनुभयो, कतिले चाहिँ फिडब्याक अब त्यति मजाले गर्न सक्छ होला जस्तो गर्नु भएन। एन्ड then त्यत्तिकैमा मैले यता पेम्बाजीलाई भेटेँ सोसल नेटवर्किङमै, गुगलमा सर्च गर्दा चाहिँ उहाँ आउनुभयो। अनि उहाँको फोटो आएपछि इन्स्टामा, मेरो इन्स्टाग्राममा उहाँ हुनुहुन्थ्यो। अनि त्यसरी चाहिँ कन्भर्सेसन भयो र उहाँलाई मैले जब हामी बोल्यौँ उहाँ त्यतिखेर बेस क्याम्पमा हुनुहुँदो रहेछ कि मैले म्यासेज गरेको बेला।
कन्भर्सेसन सुरु भयो।
अनि आएपछि उहाँ एकदम त्यो हुन्छ नि फेसमा घाउै घाउ कालो भएको फेस लिएर आउनुभयो भेट्न।
माथिबाट फर्किनु भएको थियो होला।
अनि मलाई यो गर्नु छ, के के गर्नुपर्छ त्यसको लागि, कसरी गर्नुपर्छ भन्दाखेरि उहाँले चाहिँ मेन्टली फिजिकली एकदमै स्ट्रङ हुनुपर्छ फर्स्ट भनेको, अर्को भनेको फाइनेन्सियली हो भनेर भन्नुभयो। अनि त्यसरी कुरा गर्दै गर्दा चाहिँ मैले अब अलिकति रिसर्च गर्छु भने रिसर्चहरू गरेँ यताउता, कसरी चाहिँ फन्डहरू कलेक्ट गर्न सकिन्छ भन्ने त्यो कुरामा लागि परेँ। अनि त्यही थियो मलाई देखाउनलाई कि अब सक्छु जस्तो त लागेको थिएन, तर हाम्रो समुदायको स्पेसली ट्रान्सजेन्डरहरूलाई पनि स्पेस दियो भने we can do भनेर कि त्यो देखाउनको लागि चाहिँ मलाई गर्नु थियो र आँट गरेको थिएँ। आँट गरेर सक्सेस भएर म यहाँ आएँ।
त्यो बिचमा जब तपाईँले जस्तो उहाँ पेम्बाजीलाई भेट्नुभयो नि, अनि त्यसपछि उहाँले के के भन्नुभयो, के के गर्नुपर्छ भन्नुभयो, जस्तो ट्रेनिङहरू यिनीहरू?
हजुर। ट्रेनिङ उहाँले ट्रेनिङमा पनि लगाइदिनु भयो मलाई।
हजुर।
जानुभन्दा म यो इयर होइन पहिलाको इयर जानेवाला थिएँ, त्यो इयरमै मलाई 2025मै मलाई चाहिँ उहाँले ट्रेनिङमा पनि राखिदिनु भएको थियो, रक क्लाइम्बिङको होइन, नटहरू बनाउने, कसरी अब सेफ्टी चेन्जहरू गर्ने त्यो कुराहरू। अब म त यहाँ मेकअप गरिरह होइन, फिल्म लाइनमा काम गरिरह, मोडलिङ गरिरह मान्छेलाई त त्यताको केही नलेज हुँदैन नि त। केही नलेज नभएपछि चाहिँ उहाँले ट्रेनिङमा राखिदिएर मलाई एकदम धेरै नलेज भएको थियो। अनि उहाँले चाहिँ ट्रेनिङमा मजाले अनि मलाई गाइड चाहिँ धेरै मजाले गर्नुभयो कि प्रपोजलहरू बनाउँदाखेरिदेखि लिएर हुन्छ नि प्रपोजलहरूमा के के राख्ने, के समावेश गर्ने, अनि प्लस अब कस्तो ठाउँमा चाहिँ प्रपोजल लिएर जाने, त्यो कुरामा चाहिँ एकदम धेरै गाइड गर्नुभयो उहाँले।
जस्तो अनि तपाईँले जस्तो अब सगरमाथा आरोहणको लागि त एकदमै धेरै खर्च लाग्छ नि त होइन, यो कुराहरू कसरी जुटाउनु भयो?
हजुर।
तपाईँसँग इनफ पैसा थियो कि के के गर्नुभयो?
इनफ पैसा भएको भए त म ठुलै बिजनेस गरेर बस्थेँ होला, त्यस्तो त थिएन, थोरै थियो। अनि मेरो दिदी र मेरो मम्मीले पनि भन्नुभएको थियो रिसेन्टली, पैसा कहाँबाट ल्याइस् र गइस् त त्यसरी होइन, के कसरी आयो पैसा, जब कि तँलाई कसैले पैसा दिएन भन्छस् भन्दै हुन्थ्यो। सो के थियो भने हाम्रो चाहिँ अब एज अ मेकअप आर्टिस्ट यत्रो 10 वर्ष इन्डस्ट्रीमा काम गरेर एउटा छाप बनाएर मान्छे केही नयाँ गर्छु भनेर आउँदा त जसले पनि स्पोन्सर गर्छ भन्ने थियो कि हाम्रो टिमको चाहिँ सोच थियो कि तपाईँलाई यति पैसा त मजाले उठ्छ, तपाईँको डकुमेन्ट्री पनि हामीले मजाले बनाउन सक्छ, यो थियो कि हाम्रो चाहिँ सोच टिमको।
सोच्नु भएको थियो त्यसो है।
बट जब हामी फिल्डमा प्रपोजल लिएर उत्रियो, जब फिल्डमा जान थाल्यो, कहीँबाट पनि राम्रो रेस्पोन्स आएन कि कहीँबाट पनि के। अनि ओके ल फाइनेन्सियली प्रब्लम हुन्छ म मान्न सक्छु, बट एउटा उहाँहरूको बडी ल्याङ्ग्वेज, उहाँहरूको बोल्ने तरिका नै डिफ्रेन्ट थियो कि मेरो लागि चाहिँ के।
भनेको
जो मान्छेसँग मैले 2016 देखि भेटेर काम गरिरहेको छु नि, त्यही मान्छेहरू पनि मसँग अलि हुन्छ नि त्यो प्रपोजल लिएर स्पोन्सरको कुरा गर्न गइसकेपछि चाहिँ मसँग फेरि डिफ्रेन्ट कोल्ड टाइपको मैले भाइब्सहरू पाएँ कि।
सगरमाथा जान्छु भन्दाखेरि चाहिँ अलिक नपत्याउने।
एन्ड then अब पैसा आउँदैन भनेर त अब के भन्छ अरे यो थाहा भइसक्यो मलाई।
थाहा भइसक्यो तपाईँलाई होइन?
अनि अब हामीले देखेको सपना पुरा हुँदैन भन्ने पनि भइसक्यो। एन्ड then नगरपालिकाहरू गयो, सुन्दर हरेचामा पनि मलाई त्यस्तै नराम्रो, लाइक मिटिङमा बोलाउनु भयो, नभेटिदिने, फोन नउठाइदिने मेयर साहबले, ती 3 घन्टा घाममा त्यस्तो चर्को घाममा बाहिर बसिरहेछ होइन।
बस।
धेरै धाए पूर्व पनि उहाँ यहीँ आउँदा पनि गएँ, अनि ओडामा गएँ। ओडा त झन् आफैले चिनेको अङ्कल हुनुहुन्थ्यो, ओडा अध्यक्ष होइन गाउँको, उहाँले केही गर्नुहुन्छ कि भन्ने थियो, तर त्यताबाट पनि साथ पाइनँ कि। अनि अब चाहिँ पैसा हुँदैन, नजाने होला भन्ने दिमागमा आयो। अनि टिममा पनि त्यही भयो। अनि मलाई चाहिँ जो इसिका बहिनी हुनुहुन्छ, इसिका पन्त, उहाँ चाहिँ मेरो भनौँ न मेरो पिलर नै हुनुहुन्थ्यो कि यो जर्नीभरि। अनि उहाँले चाहिँ दिदी तपाईँ हरेस खाने मान्छे त होइन, मैले तपाईँलाई चिनेको यत्रो वर्ष भयो, तपाईँले केही न केही त जुक्ति लाउँछ, तपाईँ जान्छ जान्छ, यो चाहिँ मसँग भाइब्स छ र तपाईँ चढेर झन्डा फरफराएको, समुदायको झन्डा फरफराएको सपना मैले देखिसकेको छु भन्नुभएको थियो कि। अनि बहिनीले त्यो भनिसकेपछि म रुन छोडेँ कि, लाइक एक्लै रुन्थेँ घरमा गएर, उसको अगाडि त नै रुन छोडेँ। अनि के यसो सोचेँ दिमागमा, अब कहाँबाट चाहिँ पैसा जुटाउने भनेर, होइन मसँग कति पैसा छ त्यो हिसाब गरेँ। अनि कम्पनीलाई भने मसँग यति मात्रै पैसा रहेछ, त्यो त आधीको आधी पनि भएन भन्नुभयो। एन्ड then मेरो गोल्ड थियो अलिकति, मेरो मितिनीले बनाइदिनु भएको त्यो गोल्ड बेचेँ। अनि यति पैसा भयो भने त्यो अलिकति भयो, अब अझै चाहिन्छ, किनभने तपाईँलाई हामीले लगेर त्यत्तिकै लगेर पनि हुँदैन, खर्च लाग्छ भन्नुभयो कि कम्पनीले। उहाँहरू पनि एकदम आफ्नो प्लेसमा राइट हुनुहुन्थ्यो। एन्ड then ल त्यो पनि भएन, अब पुग्दैन अरे, के गर्ने त भनेपछि मैले एक दुईजना मान्छे चाहिँ कमाएको थिएँ लाइफमा, म उहाँहरूको घरमै गएँ कि, उहाँहरूलाई फोन नगरी म्यासेज नगरी डाइरेक्ट घरमा भेट्न गएँ। यस्तै बिहान बिहानको टाइममा होइन, चिया खाने टाइममा गएँ। एन्ड then कुरेर बस्थेँ गार्डनमा, उहाँहरूले अब टाइम लाग्छ नि त, उहाँहरूको पनि आफ्नो सेड्युल हुन्छ, अनि एकछिन एकछिन टाइम दिनुभयो। सो मैले 3 देखि 4 जनालाई भेटेर भनेँ म यस्तो गर्न लागेको, मलाई कसैले हेल्प गरेन, ब्रान्ड र कम्पनीहरूले तपाईँहरू जस्तोलाई हामी सहयोग गर्दैन, समाजमा हेर्ने दृष्टिकोण नराम्रो छ भन्यो मलाई भनेर भनेँ। अनि उहाँहरूले त त्यसरी भन्ने बित्तिकै हुन्छ तिमीलाई के छैन, मैले सकेको म गर्छु भनेर उहाँले ट्विट अब आज सक्यो, भोलिपल्ट पर्सिपल्ट फोन गरेर यो दिन आऊ है भनेर मलाई मजाले रकम दिनुभयो कि। अब त्यसरी एउटा एकमुष्ट रेडी गरेँ, अनि पुगेन फेरि होइन।
ए।
अनि के गर्ने त भनेर हामीले चाहिँ सङ्घ संस्थामा चाहिँ स्टार्टिङमा नजाने भनेको थियो, फर्केर आएपछि धेरै प्रोग्रामहरू गर्नुपर्छ होइन, त्यति बेला चाहिँ सङ्घ संस्थाहरूसँग हेल्प माग्ने भन्ने थियो। तर के भयो भने फेरि अनि हामी सङ्घ संस्थाहरूमा गयो, 2-3वटा सङ्घ संस्थाले एकदम मजाले हेल्प गर्नुभयो। इभन मैले उहाँहरूलाई हुन्छ नि केही बुझाउनु पनि परिराखेन कि। अनि त्यसरी कलेक्ट गरेँ, अनि पुगेन अझ। अनि त्यसपछि मेरो सानो एउटा जग्गा थियो, त्यसको पेपर राखेर पैसा निकालेँ।
लोन निकाल्नुभयो?
लोन भन्दैन होला, कसैलाई दिएर चाहिँ पैसा एउटा टाइमसम्मको लागि उहाँले टाइम दिनुभएको छ त्यो पैसा पे गर्नको लागि।
ए ए ए दिएर, अच्छा, ए हजुर हजुर।
सो त्यसरी चाहिँ पैसा निकालेर जुटाएँ, अनि म गएँ, त्यसरी चाहिँ कलेक्ट गरेँ। तर हामीले हुन्छ नि अब सरकारी निकायहरूबाट अब जति ठाउँबाट हामीले चाहिँ नयाँ केही सोच्नेलाई, नयाँ केही गर्छु भन्नेलाई चाहिँ हेल्प गर्छ भन्ने सोचेर फिल्डमा आयौँ, तर त्यो सोच चाहिँ एकदमै बेकार रहेछ कि।
बेकार रहेछ होइन?
सो जहिले पनि अब जहिले भन्दाखेरि हरेक इन्टरभ्यूहरूमा आइरहेको कुरा जहिले पनि हामीलाई चाहिँ हेर्दाखेरि उहाँहरूले केही गर्न सक्दैन, उहाँहरूले गर्ने भनेको देह व्यापार मात्रै हो होइन, त्योभन्दा बाहिर उहाँहरूले गर्न सक्नुहुन्न भन्ने सोच्नुहुन्छ। अनि हामीलाई आएर हाम्रो प्रोग्राममा आएर तपाईँहरू केही गर्नुहोस्, तपाईँहरू राम्रो गर्नुहोस्, हामी साथ दिन्छौँ भन्नुहुन्छ कि। बट खै पर्दा कि मैले अहिलेसम्म 5-6 वटा फेसन सो गरेको छु होइन, एज अ इभेन्ट अर्गनाइजर सोहरू गरेको छु, धेरैवटा प्रोग्रामहरू अर्गनाइज गरेको छु आफै, बट मैले मेरो आफ्नै पैसाबाट गरेको छु कि।
तर पर्दाखेरि चाहिँ दिनुहुँदो रहेछ।
मलाई स्पोन्सरहरू ब्रान्डहरूले लास्ट मिनटमा क्यान्सलै गर्थ्यो कि त्यतिखेर पनि के, जब उनीहरूले ट्रान्सजेन्डर हो भन्ने थाहा पाउँथ्यो कि। सो उहाँहरूले स्पेस दिँदैन, उहाँहरूले हेल्प दिँदैन, उहाँहरूले स्पेसमा राख्न चाहनुहुन्न भने अनि हामी कहाँ जाने त? सो त्यसरी चाहिँ जुटाएँ पैसा।
अनि जानुभयो।
हजुर,
सो तपाईँहरूको यो अर्गनाइजेसनहरू त त्यसले पनि सपोर्ट गरेन, तर उनी गर्नुभयो।
गर्नुभयो। अर्गनाइजेसनहरूमा चाहिँ पछि गएको।
जस्तो तपाईँहरू केमा हुनुहुन्छ, ब्लु डायमन्डमा?
ब्लु डायमन्ड सोसाइटी छ, मितिन नेपाल छ, इन्क्लुसिभ फोरम छ, सबै छ, मायाको पहिचानहरू सबै छ।
हजुर, ए उहाँहरूले चाहिँ गर्नुभयो होला नि होइन? गर्नुभयो उहाँहरूले?
म जुन जुन संस्थामा चाहिँ गएँ, म आबद्ध भएको संस्थाहरू मितिन नेपाल भयो, ब्लु डायमन्ड सोसाइटी भयो, उहाँहरूले गर्नुभयो, टेवा भयो होइन। अनि हजुर हजुर,
भनेको यसले पनि तपाईँलाई अलिक सजिलो त भयो नि होइन? त्यसपछि अनि जस्तो अब माथि बेस क्याम्प पुगेपछि चाहिँ को कुरा सुनाउनु न, के भयो?
बेस क्याम्पभन्दा यताको भन्छु नि ल।
ल हुन्छ, यतैको।
सबभन्दा रमाइलो के छ भने अब जान्छु भने त गयो एक्साइटेड होइन, क्या गोप्रो सोप्रो बोक्यो, अनि त्यहाँ ल्यान्ड भएपछि लुक्लामा ल्यान्ड भएपछि त हिँड्नुपर्छ। अनि मलाई मेरो पोर्टरले आएर सामान लिनुभयो, सानो भाइ हुन्थ्यो, अनि मलाई खाना खान लानुभयो, म खाना खाएँ, क्या मिठो खाना लाग्यो होइन। एन्ड then अब माथि हिँड्नु पऱ्यो, उभि बाटो त अलि माथि जाँदा अलि माथि जाँदा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ बाटो त, हिँड्न गाह्रो भइसक्यो, अब भन्न पनि सक्दिनँ, अब फर्स्ट डेमा त गाह्रै हुन्छ नि त। अनि बल्ल हामी बेलुका होटल पुग्यो, अनि होटलमा भाइले मेरो सामानहरू राखिदिनु भयो, पोर्टर भाइले। अनि म्याम हजुरलाई जे जे चाहिन्छ भन्नु, म ल्याइदिन्छु खानेकुराहरू भन्नुभयो। मलाई यस्तो खुट्टा दुखिरहेछ टन टन है, मैले यहाँ यत्रो एक्सर्साइज गरेको, मैले यहाँ यत्रो रनिङ गरेको त केही काम लागेन कि त्यहाँ फर्स्ट डेमै गाह्रो भयो नि। अनि त्यसरी गाह्रो हुँदाहुँदै पनि बाटोमा चाहिँ त्यो कतिजना चाहिँ वाकिरा हुन्थ्यो, त्यो टाउको दुख्यो भनेर बसिरह हुन्थ्यो, गाह्रो भयो भनेर त्यो के के खाइरह हुन्थ्यो मेडिसिनहरू। मलाई अन the way चाहिँ गाह्रो भएन। क्याम्प पुगेपछि चाहिँ एक दुई दिन चाहिँ टाउको दुखेको थियो, तर जो टिमहरू हुनुहुन्थ्यो त्यहाँ क्याम्पमा भएको दाई भाइहरू जो हुनुहुन्थ्यो, अङ्कलहरू होइन, उहाँहरूले शेर्पाहरू, उहाँहरूले चाहिँ एकदम मजाले केयर गर्नुभयो क्या मलाई। सुप खाएको, खान मन नलाग्ने, खक्को खुवाइ, अब यो खानै पर्छ, तपाईँले सक्नै पर्छ भन्ने कि। अनि सुपहरू खुवाएको खुवाइ, पानी खुवाएको खुवाइ होइन, त्यसरी चाहिँ मलाई अब हाई पच्यो। अनि मलाई अब कहिले माथि के भन्छ त्यो हाइकमा लाने, माथि तल ल्याउने कि, अनि त्यसरी चाहिँ हाई मेरो हाई ऊहरू पच्यो, एकदमै म नर्मल हुन थालेँ। एन्ड then त आहा बेलुका हेर्दाखेरि के त्यो जुन आकाश देखिन्छ नि, त्यहीँनिर टप्प टप्प टिप्दै त्यो जुन ताराहरू उ गरौँ जस्तो लाग्ने। अनि दिउँसो भयो भने सेतो पहाड त्यो हिउँहरू अनि तातो घाम, अनि विरक्त पनि लाग्ने कि ला म के सोचेर आएँ, म यहाँ त्यहाँ भएको भए म यति काम गरिरह हुन्थेँ होला होइन, त्यो सोच्थेँ। अनि म किन चाहिँ आएँ जस्तो पनि सोच्थेँ कि घरिघरि। त्यो चाहिँ एक्लै हुन्थ्यो नि त घरिघरि त, अब दाईहरू काममा हुन्छ, अनि एक्लै हुँदा त्यो सोच आउँथ्यो। अनि इन्टरनेट नचलिरहेको बेला चाहिँ ला मलाई केही भइहाल्यो भने त्यस्तो त्यस्तो कुराहरू चाहिँ अब कसरी मेरो फ्यामिलीले थाहा पाउला मलाई केही भइहाल्यो भने भन्ने कुराहरू चाहिँ दिमागमा आउँथ्यो कि।
कसलाई भन्ने? त्यहाँ बेस क्याम्पमा बस्दाखेरि तपाईँ त फेरि अब तराईमा नै जन्मिनु भएको भनेपछि हिँड्ने बानी त धेरै थिएन होला होइन?
हजुर हजुर। हिँड्ने भन्दा अब म एज अ मेकअप आर्टिस्ट काम गरेको भएर फिल्मको सुटहरूमा चाहिँ हामी धेरै गएको थियौँ कि मनाङ मुस्ताङतिर।
हिँड्ने उभिने।
अनि हिँड्ने चाहिँ त्यस्तो थिएन, तर उकालो ओह्रालो चाहिँ अलिअलि सक्थेँ, तर त्यति साह्रो चाहिँ थिएन, अलिक गाह्रो नै भएको थियो।
अब बेस क्याम्पदेखि माथि जाँदाको कुरा गरौँ न, तपाईँलाई त्यो बिचमा कहाँ सबैभन्दा गाह्रो भयो? खुम्बु आइसफल सबै ठाउँ गाह्रो भयो?
सबै ठाउँमा नि, सबै ठाउँमा गाह्रो नि। तपाईँले भिडियोहरू जे हेर्नुहुन्छ नि त्योभन्दा डेन्जर हुन्छ कि त्यहाँ। अब यत्रो बाटोमा हिँड्नुपर्ने हुन्छ, आफूलाई कसरी कन्ट्रोल गर्ने। अब लाइक मैले यसरी कहिले पनि त्यसलाई हाम फाल्नु भन्छ नि, क्रस गर्नु उफ्रेर, त्यस्तो कहिले पनि गरेको थिएन लाइफमा होइन। बच्चामा खेलेको याद छ एक दुईचोटि। अब यहाँदेखि त्यहाँसम्म हाम फाल्नु पर्ने एउटा डोरी छ, त्यो डोरी चिप्लेर आउँछ आफैसँग, त्यत्रो ऊ चाहिँ हाम फालेर गर्नुपर्ने खुम्बु आइसफलकै वेमा।
समाज।
डरले आमामा त्यतिखेर त त्यो जब पुल तर्नुपर्ने भयो फर्स्ट टाइम, केही ट्रेनिङ नगरी तर्दा त यसरी काम्दै तरेको नि।
खुम्बु आइसफल कति टाइम लगाउनु भयो तपाईँले त्यो पार गर्नलाई?
मलाई त केही थाहा छैन, म त ब्लाइन्ड, केही थाहा छैन।
टाइमहरू केही याद गर्नु भएन?
हामी रातिको 2 बजे उठेको थाहा छ जाने दिन। अनि पूजा गर्नुभयो, रेडी भइसकेपछि पूजा गर्नुभयो, पूजा गरेर अब जानुपर्छ भन्नुभयो। अनि पूजा गरेर हामी त्यो घुमेर बाटो लागेको त I think 2:45 भएको थियो होला। म त मनमा नै रोइरहेको थिएँ त्यतिखेर होइन। अघिल्लो लाइक त्यसको राति चाहिँ फ्यामिली सम्झेर, साथीहरू सम्झेर।
रुन चाहिँ किन रुनु भएको नि? सम्झेर ए।
त्यसको त्यो चाहिँ के थियो भने 17 जुन थियो, अनि यता चाहिँ हाम्रो 17 मे थियो। अनि त्यतिखेर चाहिँ ऊ थियो कि के भन्छ अरे, यता हाम्रो एलजिबिटिआई समुदायको चाहिँ होमोफोबिया डे एकदम ठुलो मनाउँछ कि, अनि सबैजनाले रमाइलो गरिरहेको थियो। अनि म चाहिँ सम्झेर अनि भिडियो कल गरेर दाइ र दिदीलाई, यता मेरो काठमाडौँमा हुनुभएको दाइ र दिदीलाई, मितिन नेपालको दाइ दिदीलाई फोन गरेर रोएको थिएँ कि।
त्यो सम्झिरहनु भएको थियो मिस।
अनि त्यो घुमेर जाँदाखेरि पनि मनमा नै त रोइरहेको थिएँ। अनि I don't know कतिखेर हामी त्यो क्र्याम्पङ त्यो चेन्ज गर्ने ठाउँमा पुग्यो, लाउने ठाउँमा कतिखेर हामी माथि पुग्यो त्यो थाहा छैन। म ठ्याक्क क्याम्प वानमा पुगेँ, हिँड्नै नसकेको थिएँ, घाम यस्तो होइन, बिहान भएपछि 6-7 बजे नै यस्तो तातो घाम आउने कि 8 बजेसम्म त आँखै खाने, अनि हिँड्नै सकिरहेको थिएन। अरू त कहाँ पुगिसक्नु, म बिस्तारो हिँड्थेँ कछुवाको चालमा। अनि क्याम्प वान पुगेर जब त्यो टेन्टभित्र पसेर मलाई खाना दिनुभयो, अनि मात्रै मलाई अलिकति याद छ। एन्ड then
भनेको त्यो बिचमा चाहिँ तपाईँले कसरी गए के गरे के पनि याद गर्नु भएन?
के मलाई आउँदाखेरि चाहिँ याद छ, जाँदाखेरिको मलाई त्यति धेरै केही नै छैन कि। मलाई त्यही भएर साथीहरूले अहिले कराइरहनु भएको छ, तिमीले त्यहाँ चाहिँ फोटो भिडियो किन खिचेनौ धेरै भनेर कि। अनि त्यहाँको जति पनि फोटो र भिडियो छ, हाम्रै ग्रुपमा जानुभएको रोहन भन्ने हुनुहुन्थ्यो, उहाँले खिचे। अब म हिँडिरहेको बेला उहाँले घरिघरि खिचिदिएको फोटो र भिडियोहरू रहेछ कि मसँग। र मैले एकछिन केही त्यो ध्यानै थिएन कि म यहाँबाट बाँच्नुपर्छ या म के सोचेर हिँडिरहेको थिएँ त्यतिखेर, म लस्टै थिएँ कि त्यो वेमा चाहिँ।
केही पनि थाहा छैन तपाईँलाई होइन?
अनि
भनेपछि एकैचोटि तपाईँले क्याम्प 3बाट चाहिँ होस भयो तपाईँलाई?
नै टेन्टमा पुगेपछि चाहिँ अलिकति होस भयो।
क्याम्प 2? ए
अनि त्यसपछि बिहान उठेर फेरि चाँडै उठाउनु भयो, अनि हामी क्याम्प वानबाट क्याम्प टू गयो। क्याम्प टू पुग्न उति त हो भन्नुहुन्थ्यो, आमामामा, I think उहाँहरूले फुटबल ग्राउन्ड पनि भन्नुहुँदो रहेछ त्यो ठाउँलाई।
ए
यस्तो राम्रो बाटो लाग्ने हेर्दा हिँड्नै नसक्ने कि, यति गाह्रो भएको होइन।
नसक्ने।
अनि त्यतिखेर पनि एकदम गाह्रो भएर पुगेँ। अनि क्याम्प टूमा पुगेपछि अलिकति सहज, लाइक त्यहाँ चाहिँ एक दिन जस्तो हामी एक्स्ट्रा 1-2 दिन बसेर अलिकति सहज भएको थियो। तर जब क्याम्प टूबाट पनि माथि लाग्यो, क्याम्प थ्रीमा त मैले गिभअप गर्छु भनेर पनि दिमागमा चाहिँ आएको थियो।
ए किन?
अब यस्तै माथि चढ्नुपर्ने वालमा सुई सुई यो हातले माथि झुमर सार्दै दुखेर हैरान, अब सर्जरी गरेको बडी होइन, चिरेको हुन्छ अन्डर आर्म्समा, दुखेर हैरान, कसैलाई भन्न पनि मजाले सकिरहेको छैन। तर पनि शेर्पाले चाहिँ तिमीलाई गाह्रो भयो भनेर सोधेको सोधै हुनुहुन्थ्यो, उहाँलाई सबै थाहा थियो र मेरो बारेमा। एकदम गाह्रो भएर अब क्याम्प थ्रीको त्यो टेन्टमा राति चाहिँ हामी तल जाउँ म जान्न भन्न लागेको थिएँ। बट दिमागमा चाहिँ के आयो भने मलाई जसले नराम्रो गरेको छ यो जर्नीभरिमा, मलाई नराम्रो तरिकाले बिहेभ गर्नुभएको छ, जो चिनिरह मान्छे, जसको लागि मैले वर्षौँ काम गरेको थिएँ आफ्नो सोचेर, उहाँहरूले जसरी मेरो हात छोड्नु भएको छ यो जर्नीमा, मलाई चाहिँ उहाँहरूलाई देखाउनु छ भन्ने पनि दिमागमा आएर चाहिँ गिभअप चाहिँ गरिनँ धन्न।
त्यो बिचमा चाहिँ तपाईँलाई त्यहाँ लाने जुन कम्पनीको टिमहरूले कतिको सपोर्ट गर्नुभयो अथवा उहाँहरू कतिको इम्पोर्टेन्ट भयो तपाईँको लागि?
उहाँहरू त छिनछिनमा मलाई हुन्छ नि केयर प्याम्पर गरिरहनुहुन्थ्यो कि। अरूभन्दा पनि छेबी दाई अनि पेम्बा सर हुनुहुन्थ्यो, अर्को पेम्बा सर, अनि जोसँग चाहिँ म स्टार्टिङमा कनेक्ट भएको थिएँ उहाँ सर हुनुहुन्थ्यो उहाँ। अनि उहाँहरूले चाहिँ सोधेको सोधै गर्ने के, अनि पेम्बा सरले चाहिँ जिस्काउने पनि, अब दिदी हिरोनी बन्न सक्दैन है, दिदीको अनुहार बिग्रियो भन्ने होइन, दिदीको अनुहारमा घाउ भयो अब कसरी हिरोनी बन्छ भन्ने, अब त्यो अनुहारहरू सुन्निन्छ नि त, दिदी त ए हिरोनी मात्रै बन्ने हिँड्न नसक्ने भन्ने होइन। तर त्यसरी अनि मलाई छिनछिनमा छेबी दाईले चाहिँ खाना दिइराख्ने, एक एकछिनमा हिँड्दा हिँड्दै पनि हुन्छ नि, अब 30 मिनट 1 आवर जस्तोमा रोकेर पानीहरू खुवाउने, त्यो मलाई खान मन लागेको छ भने पनि जबरजस्ती, अनि बच्चा जस्तो नगर भनेर कराउने, खानु नै पर्ने कि मैले त्यो, अनि यस्तो नगरे राम्रो हुँदैन।
खुवाइदिने।
अनि चक्लेटहरू, अब म चक्लेटै खान्न थिएँ पहिला, गुलियो खाँदैन थिएँ, चक्लेटहरू खुवाउने, अनि एनर्जी ड्रिङ्कहरू, त्यो ड्रिङ्क हुन्छ नि सफ्ट ड्रिङ्कहरू एकदम धेरै खुवाउने, एनर्जी आउँछ हिँड्नलाई भनेर एकदम राम्ररी केयर गर्नुभयो। मैले जति सोचेको थिएँ त्योभन्दा बढी केयर र सपोर्ट गर्नुभयो कम्पनीबाट चाहिँ मलाई।
जस्तो तपाईँ त अब ट्रान्सजेन्डर पनि हुनुहुन्थ्यो होइन, त्यस्तो त्यहाँ अरू त्यो कोही पनि थिएन, अलिकति तपाईँलाई त्यो स्पेसल अट्र्याक्सन थियो कि थिएन त्यहाँनिर?
हजुर हजुर। अट्र्याक्सन भन्दा पनि स्पेसल ट्रिटमेन्ट चाहिँ थियो, किनभने टिमको कसैले पनि अब I think उहाँहरूले पहिले म आउँदैछु भन्ने थाहा पाएर होला, उहाँहरूको दिमागमा थियो कि कतैबाट पनि मलाई हर्ट नहोस्, कतैबाट पनि हामीले चाहिँ उहाँलाई नराम्रो शब्दहरू युज नगरौँ या नराम्रो प्रनाउन्स नगरौँ भनेर मलाई कहिले पनि त्यस्तो गर्नु भएन। एकदम मलाई एकदमै सेफ र म हुनुमा गर्व लागेको पनि त्यो ठाउँ थियो होला कि उहाँहरूसँग हुँदाखेरिको बेस क्याम्पदेखिको माथिसम्म मलाई म ट्रान्स भनेर कसैले हेर्दैन थियो कि त्यहाँ मलाई as a person, as a woman भनेर हेर्थ्यो कि त्यहाँ सब।
फेरि त्यो त टिममा मात्रै थाहा हुन्छ नि त होइन, अरूलाई त अब थाहै हुँदैन।
हजुर, होइन सबैलाई त्यहाँ त फेमस रे म त बेस क्याम्पमा।
थाहा थियो? ए।
इभन एकजना बहिनी आउनुभएको थियो त्यहाँ कन्टेन्ट बनाउन, अनि उहाँ लुक्लाबाट हिँड्दै आउनुभएको थियो, अनि राति भएको थियो, म सुतिहालेँ। म ट्रेनिङमा गएको थिएँ, अनि ट्रेनिङबाट फर्केर म सुतिहालेँ खाना खाएर, उहाँसँग भेट्न पाइनँ। बिहान भेट्दा कि उहाँले के भन्नुभयो भने, दिदी तपाईँ त क्या फेमस, लुक्लाबाट हिँड्दै आउँदा होटलभरि तपाईँको कुरा भइरहेछ। ला मैले के गरेर अब फर्स्ट ट्रान्सजेन्डर हिमाल चढ्न आएछ निलम पौडेल भन्दै तपाईँको फोटो देखाइरहेको थियो मलाई अरे। म त सक भएर कि each and every one know त्यहाँ म ट्रान्स हो भन्ने, अनि सबैले मलाई एकदम केयर गर्नु।
छ भने ए।
अनि लाइक हाम्रो कम्पनीको शेर्पाहरू मात्रै होइन, अरू शेर्पाहरू अरू कम्पनीको पोर्टरहरूले पनि एकदम रेस्पेक्ट गर्नुहुन्थ्यो कि मलाई एकदम मोटिभेट गर्नुहुन्थ्यो कि चढ्नुपर्छ है बहिनी, तपाईँ जानुपर्छ है, नाम राख्नुपर्छ है भनेर यसरी नै गर्ने कि उहाँहरू एकदम हिम्मत नहार है भन्ने कि मलाई त्यो गर्नुहुन्थ्यो, एकदमै लाइक राम्रो ट्रिट गर्नुहुन्थ्यो।
जसरी पनि जानुपर्छ भन्नुहुन्थ्यो। भनेको हिमालमा भेटिनेहरू एकदमै स्वच्छ मनको हुनुहुँदो रहेछ होइन, उहाँहरू डिस्क्रिमिनेसनहरू केही नगर्नु हुँदो रहेछ होइन?
उहाँहरूले कहिले पनि त्यो जेन्डर छुटाउनुहुन्न कि, उहाँहरूले एज अ पर्सन हेर्नुहुन्छ कि, अनि they respect you more than you deserve. म चाहिँ त्यो भन्छु कि उहाँहरूले यति रेस्पेक्ट गर्नुहुन्छ, यति केयर गर्नुहुन्छ माउन्टेनमा, लाइक त्यो लाइनमा जानुभयो भने होइन, तपाईँले भुल्नुहुन्छ कि लाइक आफूलाई नै भुल्नुहुन्छ र तपाईँ सोच्न बाध्य हुनुहुन्छ कि यति धेरै रेस्पेक्ट गर्ने मान्छेहरू पनि हुँदो रहेछ भन्ने, जुन मलाई लाग्छ क्या केयर गर्ने।
केयर गर्ने होइन।
हजुर।
हजुर, तपाईँ जब माथि पिकमा पुग्नुभयो नि, के आयो मनमा, के भयो तपाईँको?
सो म त लस्ट थिएँ हेर्नु, माथि पुग्दा त म रोइरहेको थिएँ।
हजुर।
एक त के लाइक लस्ट थिएँ अनि म रोइरहेको थिएँ। मलाई मेरो समुदायको जो जसले सुसाइड गर्नुभएको दिदीबहिनी साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको फोटो आइरहेको थियो मेरो त्यो चस्माको अगाडि, मैले देखिरहेको थिएँ। त्यो सुन्दर के भनौँ दृश्यभन्दा पनि मलाई उहाँहरू हाँसिरहेको देखिरहेको थिएँ, उहाँहरूसँग खेलेको त्यो हुन्छ नि कुरा गरेको त्यो पलहरू चाहिँ मेरो आँखामा आइरहेको थियो कि। अनि म रोइरहेको थिएँ अनि सोचिरहेको थिएँ कि हामीले चाह्यो भने गर्न सक्दो रहेछ, समाजले हामीलाई दिँदैन गर्नलाई स्पेस, तर हामीले चाह्यो भने, चाहेर हामी लागि पऱ्यो भने गर्न सक्दो रहेछ केही न केही त राम्रो काम होइन। उहाँहरूले किन प्रयास अझै बढी गर्नु भएन र बिचमा आफूलाई लाइक हुन्छ नि मार्नुभयो भन्ने या आफूलाई सिद्ध्याउनु भयो भनेर मलाई त्यो ऊ आएर 30 minute, I think 30 minute जस्तो त म लस्ट नै थिएँ, उहाँहरूलाई सम्झिरहेको थिएँ।
इच्छा किन मार्नुभयो? ए, कति टाइम बस्नुभयो तपाईँ त्यो पिकमा?
मलाई कति टाइम बसेको त थाहा छैन, 30 मिनट जस्तो होला या 15देखि 30 मिनट त म लस्ट नै थिएँ।
के याद भएन?
एन्ड then मलाई शेर्पाले फोटो खिच्नुपर्छ, ब्यानर ब्यानर भनेको कहाँबाट आएर यसरी हच्कचाइदिनु भयो।
तानेपछि।
अनि मैले फोटो ब्यानरहरू सुइँ ब्यागबाट उहाँले निकाल्दै दिनुहुन्छ, उहाँ साइडमै हुन्छ, यसरी बसेको थियो, उताबाट फोटो 20 खिचिदिनु। ब्यानरहरूको पनि राम्रो फोटो आएको छैन, जो जसको लगेको थिएँ दुई तिनवटा। अनि सो फोटो खिच्यौँ। अनि फोटो खिचेपछि अनि तिमीले फेस देखाउनुपर्छ भनेर यस्तो मास्क खोलेको त एकैछिनमा मलाई त कस्तो गाह्रो भएको, मास्क लगाइहालेँ। अनि एउटा भिडियो चाहिँ बनाएँ आफै अलिकति, अब सबैजना त्यो कराको हल्लाहरू सबैजना आ ऊ गर्दै फोटो खिच्ने होइन, अनि समीर भन्दै त्यो भिडियो बनाएको अरूले देखेर एउटा चाहिँ मैले पनि बनाएँ। एन्ड then त्यसरी त्यहाँ माथि पुग्दा मलाई त्यही कुरा मात्रै याद आयो। अनि अलिअलि याद फर्किने बेलामा त्यो दृश्यहरूले मोहित गरायो
भनेको जाँदाखेरि धेरै कुराहरू तपाईँलाई यादै भएन, तपाईँ एकदमै लस हुनुभयो होइन?
मलाई। दिमागमा पुग्नुपर्छ भन्ने मात्रै थाहा छ। लास्ट देख्दा झसङ्ग भएँ, फर्स्ट लास्ट देख्दा जाँदा फर्स्टमा देख्दा कि सुन्नु न, अब यसरी नै बसिरह उता फर्किरह सेफ्टी लगाइरहेछ, यसरी बस्यो।
त्यो जाँदा देख्नुभयो कि फर्किँदा देख्नुभयो? त्यो पनि जाँदै देख्नु।
अनि अझ लाइक रेस्ट गरेको होला मान्छे भनेको, बट डेड बडी रहेछ कि, अनि लुगाहरू मात्रै फेड भएको त्यो ऊहरू। अनि त्यहाँबाट कटेर गयो नि अलिकति उता, फेरि त्यहाँ अर्को, my God, त्यहाँ चाहिँ म चिप्ले पनि, खुट्टा चिप्लेर उसको टाउकोमा, लासको टाउकोमा झन्डै अलिकति छोएको नै थियो कि मेरो खुट्टाले, खुट्टा त यसरी कामेको कि।
तपाईँले?
सो कहिले डेड बडी नछोएको, नदेखेको, नजिकबाट नदेखेको मान्छेले देख्दाखेरि अहिले पनि म कामिरहेको छु, यस्तो गाह्रो भएको थियो त्यो डेड बडी देख्दा त।
त तपाईँले एउटा चाहिँ अब केही थाहा नपाइकन जाँदा पनि एउटा त ठिक भयो जस्तो लाग्यो, किनभने त्यो एउटा पावर आयो नि त, कहाँ जाँदैछ के प्रब्लम फिल भएन, कहाँ गाह्रो भएको यादै गर्नु भने तपाईँ गएको गइ गर्नुभयो। कति त जाँदाखेरि गाह्रो भएर फर्किने हो नि त मान्छेहरू होइन, गिभअप दिने पनि त्यही हो नि त कारण होइन।
मलाई एउटा याद छ, त्यो हामी हिँडेपछि मेरो अक्सिजन सक्यो कि भनेर राति थियो, हामी बेलुकाको 7 बजे हिँडेको थियौँ।
तपाईँलाई ठिक भएछ त्यसो भए।
I think 11-12 बजेतिर होला शेर्पाले त्यो चेक गर्नुभएको थियो। अनि मेरो अक्सिजन चाहिँ सकिएको रहेछ। अनि उहाँले मलाई यति डेन्जर ठाउँमा बस्न लाएर म यस्तो त्यो खुट्टा हुन्छ नि टेकेर डोरी मजाले सेफ्टी छ पनि समातेर बसेर उहाँले राति त्यो चेन्ज गरिदिनु भएको थियो याद छ। त्यसपछि मलाई एकचोटि मलाई गाह्रो भयो भनेको थियो, अनि उ त्यहाँ हो, त्यहाँनिर खै के पोइन्ट आउँछ त्यहाँ बसेर खाजा खाने के भन्नुभएको थियो कि, अनि के भन्थ्यो बाल्कनी भन्थ्यो। त्यहाँ पुगेर उहाँले मलाई त्यो सफ्ट ड्रिङ्कहरू होइन चक्लेटहरू खुवाउनु भयो। अनि फेरि हामी त्यहाँबाट माथि लागेपछि चाहिँ मलाई यति गाह्रो भएको होइन कि अलिकति बाटो राम्रो होइन, त्यसपछि त यो स्नो थिएन कि त्यति, सबै उसमा खुट्टा राख्दै जानुपर्ने ढुङ्गामा माथि सार्दै सार्दै अलिकति गाह्रो भएको थियो। काम्दै काम्दै गएँ, थाहा नै छैन। अनि लास देखेपछि झसङ्ग भएँ। अनि अब पुग्यो बहिनी भन्नुभयो, लास कटिसकेपछि सक्यो। अनि
ए त्यो कटेपछि चाहिँ पिकमा छिटै पुग्दो रहेछ।
छिटै पुग्यो भने त्यहाँ चाहिँ पुग्न लागेको ठाउँमा थियो लासहरू चाहिँ।
ए
I think danger Zone नै थियो होला त्यो।
जस्तो अब तपाईँ त्यहाँ पुगेर फर्किनु भयो होइन, जस्तो तपाईँको समुदायलाई चाहिँ यसले कसरी लिइरहेछ यसलाई?
सबैजना प्राउड फिल गरिरहनु भएको छ। अब मेरो समुदायकै अग्रजहरू मलाई लिन आउनुभएको थियो एयरपोर्टमा म फर्केर आउँदा। प्लस अब अहिले अहिले यो प्राइड मन्थ गइरहेको थियो होइन, हेर्नुहोस् आउट अफ भ्यालीबाट मलाई प्रोग्रामको लागि बोलाउनुहुन्छ। 2-3 ठाउँमा मलाई हाम्रो समुदायकै साथीहरूले सम्मान गरिसक्नुभयो होइन। अनि यता के भन्छ यहाँ काठमाडौँको जति पनि चिनेकोहरू हुनुहुन्छ उहाँहरू सबैजना भेटिराख्नुहुन्छ होइन, मलाई अझ धेरै माया गर्नुहुन्छ। अनि कहाँबाट सक्नुभयो तपाईँले, या त अब कोहीसँग ततर मम हुन्छ, तेरो दिमागलाई त मान्यो हामीले के के उटपन्ट्याङ गर्छस् भनेर कराउँछन् पनि, फोटो हेर्दाखेरि कराउँछन्।
जस्तो त्यस्तो भन्नाले योभन्दा अगाडि तपाईँले के गर्नुभएको थियो त्यस्तो उटपट्याङहरू?
अनि म चाहिँ लाइक अलि डिफ्रेन्ट, लाइक अब ग्ल्यामर फिल्डमा आएर इभेन्ट गर्नु, आफ्नो नामको इभेन्ट गर्नु भनेको यस्तो न त त्यो सानो कुरा नि त होइन।
नर्मल थिङ।
अब त्यो पनि ट्रान्सजेन्डरले मैले आफ्नो नामको रनवे गरेको थिएँ कि, अनि त्यो भएर त्यहाँदेखि चाहिँ उनीहरू यसले गर्छ उटपट्याङ भन्छ कि।
केही चाहिँ गर्छ भन्ने थियो होइन।
हजुर हजुर
त्यही भएर तपाईँले अब धेरै डिफ्रेन्ट कामहरू पनि गरिरहेको, यता फिल्ममा मेकअप आर्टिस्ट हुनुहुन्छ होइन लामो समयदेखि, अरू जस्तो धेरै हुनुहुन्न नि त यसरी होइन, उहाँहरू मतलब ओपन अप हुन सकिरहनु भएको छैन।
हजुर।
यो कुरामा तपाईँले केही न केही गर्छ भने चाहिँ तपाईँको समुदायको धेरै थियो होला होइन पहिलादेखि नै?
केही न केही गर्छ भन्दा पनि मेरो समुदायकोहरूलाई चाहिँ म प्रति चाहिँ के छ भने यसले कहिले पनि हार चाहिँ मान्दैन, जस्तो जे भए पनि यसले हार चाहिँ मान्दैन भन्ने जो पनि मसँग क्लोज हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा छ कि म जस्तो परिस्थिति आओस् जेसुकै होस् होइन, यसले निलमले चाहिँ कहिले पनि गिभअप चाहिँ गर्दैन भन्ने उहाँहरूलाई चाहिँ थाहा छ त्यो ममा।
तपाईँको मैले रिल्सहरूमा देखिरहेको थिएँ, यो सगरमाथा जाँदाखेरि घरमा कसैलाई पनि भन्नुभएको थिएन भनेर तपाईँले बोल्दै हुनुहुन्थ्यो कि, मतलब यति ठुलो कुरामा तपाईँले घरमा सेयरै गर्नुभएको थिएन यो कुरा?
हजुर। घरमा मात्रै होइन, धेरै मेरो नजिकको साथीहरूलाई थाहा नै थिएन यो कुरा। घरमा त झन् भन्दै भनेको थिइनँ। मेरो घरको मेरो आफ्नो फ्यामिलीलाई त कसैलाई थाहा नै थिएन कि, एकजनालाई मात्रै थाहा थियो, त्यो ज्वाइँलाई। अनि मैले ज्वाइँलाई चाहिँ कहिले भनेको थिएँ भने त्यो पनि म जुन दिन लुक्ला पुगेको थिएँ 19 अप्रिलमा, त्यो दिन चाहिँ भनेको थिएँ म एभरेस्ट चढ्नको लागि आएँ होइन, घरमा चाहिँ नभनिदिनु, मलाई केही भइहाल्यो भने तपाईँलाई फोन आउँछ, कल आउँछ भनेर मैले उहाँको डिटेल्सहरू सबै लेखेर घरमा होइन चिठी लेखेर गएको थिएँ कि इफ मलाई केही भइहाल्यो भने भनेर। मेरो ज्वाइँको लागि ज्वाइँको नाममा चिठी लेखेको थिएँ, मेरो यता मितिन नेपालको सरिता केसी दिदीको नाममा लेखेको थिएँ, अनि ब्लु डायमन्ड सोसाइटीको नाममा 3टा चिठी लेखेर चाहिँ सिरानी मुनि राखेर म गएको थिएँ कि। अनि अब भन्यो भने घरबाट त जान दिँदैन, हेर्नु मम्मी पनि एकदम अब 75 पुगिसक्नु भएको छ, गाह्रो हुन्छ नि त, यस्तोमा गयो भनेर अब त्यहाँ मरिरहेछ अरे मान्छे ह्यान त्यान भनेर त्यो कसैले सुनाइदियो भने गाह्रो हुन्छ आमालाई, त्यो भनेर एक। अनि अर्को म चाहिँ कति कामहरू नभनिकन गर्नमा विश्वास गर्छु कि।
जस्तो बेस क्याम्पमा बस्दाखेरि चाहिँ अनि घरमा आमाहरूसँग कन्ट्याक्ट भयो कि भएन?
म ज्वाइँसँग कुरा गर्थेँ अनि छोरीसँग कुरा गर्थेँ। अनि दिदीहरूले फोन गर्नुभयो भने म काममा छु भनिहाल्थेँ कि अब झुट बोल्न सक्दिनँ थिएँ, म काममा छु ल पछि।
बिजी छु, कुरा नगरौँ भन्ने।
अनि फेरि यस्तो छ, मैले मेरो फ्यामिलीलाई म काममा यो जाँदैछु, म डिस्टर्ब नगर्नु भन्यो भने उहाँहरूले मलाई कहिले फोन म्यासेजहरू नै गर्नुहुन्न, डिस्टर्ब नै गर्नुहुन्न कि मेरो दिदीहरूले, दिदी भेना सबैले काममा छ ऊ, उसलाई डिस्टर्ब न, ऊ फ्री भएपछि आफै फोन गर्छ भन्ने ऊ छ।
काममा छु भन्दा चाहिँ।
मेरो लागि मेरो फ्यामिली नै इम्पोर्टेन्ट छ नि त। अनि उहाँहरूले त्यो चाहिँ मलाई एकदम विश्वास गर्नुहुन्छ त्यो कुरामा। अनि कहिलेकाहीँ बोल्दाखेरि छोरीले सोध्थ्यो कि तपाईँ नढाँटी भन्नु न कहाँ गएको भनेर चाहिँ। अनि पछि मैले एउटा स्टोरी हालेको थिएँ यता लुपुचे चढ्न जाँदाखेरि, अनि छोरीले चाहिँ शङ्का लागेर एकदमै ज्वाइँलाई सोधेको सोधै सोधेको सोधै गरेर उसले चाहिँ ज्वाइँबाट चाहिँ थाहा पाएछ। अनि पछि अनि म ठ्याक्क हिँड्नुभन्दा 2 दिन अगाडि चाहिँ उसले मैले सबै थाहा पाइसकेँ, आफ्नो केयर गर्नु यताउता भनेर चाहिँ म्यासेज गरेको थियो छोरीले। अनि म फर्केर आउँदा पनि फर्स्ट लाइक फ्यामिलीको मेम्बरमा सबभन्दा फर्स्ट छोरीलाई नै फोन गरेर भनेको थिएँ कि बुटवलमा छ ऊ। अनि मेरो दिदीको छोरी हुनुहुन्छ हजुर।
छोरी भने तपाईँको? दिदीको छोरी।
अनि अब छोरी ज्वाइँ नै पऱ्यो नि त मेरो पनि, अनि मलाई सानो मम्मी भन्नुहुन्छ। सो अनि छोरीलाई भनेको थिएँ नि, उसले सबैलाई भनिदियो फेरि। अनि जब म काठमाडौँ आएर भिडियो कल गरेँ, मेरो अनुहार हेरेर दिदीहरू अब अलिकति हुन्छ नि भावुक हुनुभएको थियो। अनि त्यो अलिक गाह्रो भएको थियो मलाई, भन्न नसक्ने स्थिति पनि थियो। अब त्यही।
तर तपाईँ त्यहाँ पुगेर फर्केपछि त अब आमासँग पनि सेयर भयो, कुरा भयो होला, भेट्नुभयो आमालाई?
म 2 दिन भयो आएको भेटेर, मम्मीलाई भेटेर आएको।
भेटिसक्नुभयो? भेट्नुभयो। के भन्नुभयो तपाईँले यो सबै कुराहरू सुनेर आमाले?
हजुर नो, अब यो कुरा सुनेर भन्दा पनि अब एउटा एजमा गइसकेपछि कति कुराहरू लाइक त्यो अनौठो लाग्दैन नि त होइन। अब अहिले मेरो मम्मी कति कुराहरू त्यो उ गर्नै सक्नुहुन्न कि
भनेको उहाँहरूलाई यो कुराहरूले ठुलो
ठुलो ऊ पार्दैन कि। अनि तर मलाई अहिले देखेर चाहिँ अनि अस्ति नैको फोटोमा तेरो अनुहारमा घाउ थियो, अहिले ठिक भएछ भन्नु त्यो भन्नुभयो, त्यति हो।
अहिले फेरि ठिक भएछ।
अनि मैले अब म हिमाल चढेँ, म यस्तो गरेँ आएँ भनेर चाहिँ भनिनँ, किनभने अब अहिले पनि गाह्रो हुन्छ कि। अब त्यसै त म फर्स्ट टाइम मुस्ताङ सुटिङमा जाँदा मेरो मम्मीले फोन गरेको गरेँ, त्यो हुन्छ नि सोधेको सोधै कहाँ छ त्यो, कहाँ पुग्यो रे, कस्तो के खायो रे भनेर सोधेको सोधै गर्नुहुन्थ्यो अरे। अनि त्यो गाह्रो हुन्छ भने त्यति धेरै केही म सेयर चाहिँ गर्दिनँ। अनि
अब अहिले चाहिँ तपाईँ फर्केर आइसकेपछि तपाईँको समुदायलाई के भन्न चाहनुहुन्छ?
हजुर
तपाईँको जुन यो अचिभमेन्टलाई त होइन कसरी सेयर गर्नुभयो उहाँहरूसँग, अथवा उहाँले चाहिँ अब यस्तो मैले जे गरेँ यसरी नै उहाँले आफ्नो पहिचानको लागि, हुन त अब अहिले धेरै सहज त भइसक्यो तपाईँहरूलाई होइन, पहिला 10 वर्ष अगाडि नै हेर्ने भने त्योभन्दा धेरै सहज त भएको छ नि अहिले होइन तपाईँहरूको समाजलाई, तर यो तपाईँको सफलतालाई चाहिँ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँले?
हजुर। I think उहाँहरूले चाहिँ अब बुझ्नुपर्छ कि कहिले पनि हामीले गिभअप चाहिँ गर्नु हुँदैन कुनै कुरामा। एन्ड अर्को कुरा भनेको म मेरो समुदायलाई जहिले पनि भनिराखेको छु मैले होइन, धैर्यता राख्नुहोस् अनि आफूले आफूमा विश्वास गर्नुहोस्, आफू जस्तो हुनुहुन्छ त्यसमा विश्वास गर्नु र त्यसलाई एक्सेप्ट गर्नुहोस्। तपाईँको भनौँ न त्यो विश्वास र त्यो धैर्यताले तपाईँलाई एक न एक दिन राम्रो ठाउँमा पुऱ्याउँछ र राम्रो व्यक्ति भनेर चिनाउँछ तपाईँलाई। त्यो धैर्यता चाहिँ हुनु पर्यो।
अब फेरि सगरमाथा जाने प्लान छ कि छैन?
कसैले फन्ड दिनुभयो भने, पैसा दिनुभयो, अहिले त कङ्गाल छु है, माग्न पनि सक्दिनँ कसैसँग।
तर फेरि पनि जाउँ जाउँ चाहिँ छ तपाईँलाई।
सो अब त्यो एकचोटि गएपछि त भइहाल्छ नि होइन। अनि अब कतैबाट फन्ड आयो, कसैले हेल्प गर्नुभयो भने त why not, अब there is so many होइन, कतिवटा हिमालहरू छ होइन, चढ्न जान त रहर भइहाल्छ नि। फिजिकली यस्तो स्ट्रङ छु, मेन्टली यति स्ट्रङ छु। हजुर,
हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much मलाई तपाईँहरूको प्रोग्राममा बोलाउनु भएकोमा।
दर्शकबिन, आज हामीले टिएसटी टकमा निलम पौडेलसँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ पहिलो ट्रान्सजेन्डर हुनुहुन्छ। सगरमाथा आरोहण चाहिँ सफलतापूर्वक सम्पन्न गरेर फर्केर आफ्नो अनुभवहरू अहिले सुनाइरहनु भएको छ। आज हामीले उहाँ कसरी त्यहाँ पुग्नुभयो, के कसरी चाहिँ त्यहाँ जाने उहाँले चाहिँ वातावरणहरू मिलाउनु भयो, यो विषयमा कुराकानी गऱ्यौँ। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।